पनि तपाईँले सहभागिता लिनुभयो। त्यो र्यालीको चाहिँ तपाईँलाई अब जस्तै नोटिफिकेसन त अलरेडी आइसकेको छ, जुन चाहिँ 28 तारिक।
इलिगल नोटिफिकेसन हो।
हजुर, त्यसको लागि के भन्नु?
हेर्नुहोस्, एउटा त कुनै पनि सरकारी तन्त्रले त्यसरी लेबर विरुद्धमा त्यसरी नोटिफिकेसन इस्यु गर्न पाउँदैन। भारतका कानुनले त्यो इजाजत दिँदैन। हुन त बङ्गालमा कुनै कानुन लागू छैन, तर भए पनि त्यो इलिगल हो। अगर जुन अफसरले त्यो कागज इस्यु गर्यो, एडभाइसै भए पनि त्यसमाथि कारवाही गर्दाखेरि उसले आफ्नो पोजिसन पनि गुमाउनु पर्ने त्यस्तो त्यो हुन्छ, कारवाही हुन सक्छ। त्यो इलिगल नोटिस हो। र हेर्नुहोस्, आज जुन दार्जिलिङमा चिया कमानमा काम गर्ने है खटी बस्ने आमा बुबाहरूको जुन स्थिति छ र जुन चिया बगानको स्थिति छ, त्यसको एउटै मात्रै कारण हो, त्यो टिएमसी हो। बोनस उहाँहरूले माग्ने होइन, बोनस उहाँहरूको अधिकार हो। किनभने सालै हर महिना अलिअलि पैसा काटेर ब्यालेन्स सिटमा त्यो हरेक कम्पनीले त्यो राख्नुपर्छ है, प्रोभिजन गर्नुपर्छ। अनि त्यो एनुअली बोनस दिने बेलामा त्यो बोनस दिने हो। प्रोभिजन उनीहरूले ब्यालेन्स सिटमा गरे अनि बोनस दिएनन् भने त्यो गैर कानुनी हो। कम्पनी एक्टका अनुसार त त्यो पनि फ्रड हो। अनि मैले जति चाल पाएँ, दुई चारजना मालिकवर्गसँग पनि मेरो कुराकानी भयो, उहाँहरू पनि तयार हुनुहुन्छ। किन भन्दा 21 दिनको गेपमा मतलब अगर 3-4 महिना 6 महिनाको गेप हुन्थ्यो भने सायद उहाँहरूलाई केही लाभ पुग्थ्यो पनि होला, केही ब्याजमा बचत हुन्थ्यो होला। तर 21 दिनको गेपमा मतलब दुई खेप गरेर दिनु त्यो उनीहरूलाई पनि त्यस्तो केही म लाभ देख्दिनँ। र मतलब आज हेर्नुहोस्, यही पश्चिम बङ्गाल यही क्षेत्रमा सिलिगुडी तराई र डुवर्समा चाहिँ 20% पाउने, हाम्रो गोर्खाले चाहिँ 20% नपाउने, अनि 20% पाउँदा पनि एकैचोटि नपाउने है, दुई खेपमा पाउने, यो सरासर अन्याय हो। यसले के स्पष्ट गर्छ भने जसरी भए पनि यो गोर्खालाई चाहिँ हामीले तङ गर्नै पर्छ भन्ने एउटा जुन मानसिक अवस्थामा जुन टिएमसीका नेतृत्वलाई म देख्छु नि, यो ठिक होइन। र खास गरी टिएमसीका एलायन्स उहाँहरूका साथीहरू, अब जिटिए चलाउने पनि टिएमसीकै साथीहरू हुन्, उहाँहरूले यसको विरोध गर्नुपर्ने हो। तर उहाँहरू डिफेन्ड गर्छ सरकारलाई, अरे गलत हुँदैछ त भन गलत हुँदैछ भनेर डिफेन्ड किन गर्छौ? अब जुनै पनि एलायन्स पार्टीले अगर यसरी डिफेन्ड गरेर आज यो दार्जिलिङको चिया र दार्जिलिङको अवस्था हो, मतलब यहाँ पुग्ने कारण पनि यही डिफेन्स गरेर हो। विरोध गर्नुपर्छ अन्याय हुँदाखेरि, विरोध गर्दैनन्, उल्टा डिफेन्ड गर्छन् अनि मनमानी मर्जी गर्छन्। भोट चाहिँदाखेरि उहाँहरूलाई चिया कमानको भोट चाहियो, भोट जितेर कुर्सीमा बसेपछि ए चिया बगान जिटिए क्षेत्रमा पर्दैन भनौँ, यो प्रकारको बयानले चाहिँ एउटा आज यो दार्जिलिङको यो अवस्थामा हामीहरू आइपुगेका छौँ। म यसको घोर भर्सना र विरोध गर्छु। पश्चिम बङ्गाल सरकारले यस्तो गैर कानुनी काम गर्न पाउँदैन। धेरै काम भइसक्यो, अब आउँदो दिनमा पाउँदै पाउँदैन। म सम्पूर्ण मालिकवर्गलाई पनि आह्वान गर्छु, मतलब हो आज चिया बगानको स्थिति साह्रै राम्रो छैन दार्जिलिङको, त्यसका लागि म प्रयास गर्दैछु। स्पेसल एउटा प्याकेज दार्जिलिङका चिया प्लान्टर्सले पाउन् भनेर पनि म एफोर्ट गर्दैछु। त्यसका लागि पार्लियामेन्टमा पनि एउटा रिपोर्ट दाखिल भइसकिरहेछ। नेपालदेखि आज इम्पोर्ट भएर जुन चिया आउने त्यसका रोक्नका लागि पनि त्यसका लागि पनि कमिटी बनिसक्यो। अरू धेरै कुराहरू चिया बगानलाई हामीहरूले कसरी जोगाएर कसरी त्यही एउटा मतलब जुन टप क्लास पोजिसन थियो त्यही पोजिसनमा लिएर जाने त्यसका लागि प्रयास हुँदैछ। र मैले गर्ने काम म गर्छु, केन्द्र सरकारले गर्ने काम पनि केन्द्र सरकारले अवश्य गर्छ। तपाईँहरूलाई एउटै निवेदन गर्न चाहन्छु मालिकवर्गलाई, विशेष गरेर तपाईँहरूले 20% बोनस यो दसैँको बेलामा दिनुहोस्, काम लाग्छ है। तपाईँहरूलाई पनि त्यसले आशीर्वाद पाउनुहुन्छ, चिया पनि महँगो रेटमा बिक्री हुन्छ। आज हेर्नुहोस्, चिया कमानमा गरिब मजदुरलाई हामीले सताएर हेर्नुहोस्, केही पनि शान्ति पाउँदैनौँ। किन हामीहरूका घरमा पनि नानी केटाकेटीहरू छन्, उहाँहरूका लागि पनि दसैँ तिहार आउँछ। र म फेरि पनि सम्पूर्ण एसोसिएसनलाई र मालिकवर्गलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो दसैँको भेगमा यो चाडबाडलाई हेरेर एकैचोटि बोनस दिनुहोस्। त्यसो गर्दा एउटा सम्बन्ध पनि प्लान्टर्स र वर्करमा राम्रो हुन्छ।
19 तारिक जुन चाहिँ जिटिएको फर्स्ट मिटिङ भयो, त्यसमा एउटा गोर्खाल्यान्डको टकको लागि त्यो रेजोल्युसन पास भयो है, त्यसमा चाहिँ के भन्नु?
त्यहाँ धोका भयो, त्यहाँ गोर्खामाथि एउटा ठुलो धोका भएर चाहिँ हेर्नुहोस् है, जिटिए चुनाव लड्दा हामीहरू त लडिनौँ है, किन भन्दा हामीहरूलाई लड्ने रहर पनि थिएन। अनि रहरका साथसाथमा किन भन्दा त्यो गोर्खा विरोधी हो भन्ने हामीलाई थाहा भएकै हो। त्यसको त प्रमाण अहिले पनि पाउनु हुँदैछ तपाईँले, कसरी म त्यो पनि एक्सप्लेन गर्छु। सो उहाँहरूले जिटिए चुनाव लड्नुभयो, ठिकै छ। लड्दाखेरि उहाँले के भन्नुभएको थिएन, हामीहरू जिटिए बनिसक्दा फर्स्ट दिनमा गोर्खाल्यान्डको रिजोल्युसन पास गर्छौँ भनेर। तर छल गरेका छन्, गोर्खाल्यान्डको रिजोल्युसन पास गरेनन्। डायलग, अरे डायलग त भइरहेछ, 3 घन्टा भारतको गृहमन्त्रीसँग डायलग गरेर बसेर आएको म। डायलगका लागि रिजोल्युसन यहाँ त फ्रड भइरहेछ हामीहरूप्रति। उहाँहरूको भनाइ के थियो, टेक के थियो, गोर्खाल्यान्डको रिजोल्युसन, गोर्खाल्यान्ड पास गरेर स्टेटलाई पठाउनु पर्थ्यो नि। हुन त केही हुँदैन जिटिए पास हो, र पनि इमान्दार थिए भनेर वचन अनुसार उहाँहरूले गोर्खाल्यान्ड पास गरेर पारित गरेर स्टेट र केन्द्रलाई पठाउनु पर्ने हो। त्यसले मलाई पनि अलिकति बल पुग्थ्यो होला, तर त्यसो गरेनन्। चलाकीले के गरे, डायलग ओपन गर्ने भनेर रिजोल्युसन मान्छेलाई मूर्ख बनाएका छन् अहिले। अनि त्यहाँ धेरै सभासदहरूले पनि बुझेनन् के भयो भएन, गडाङ गुडुङ बाहिर निस्केर पछि बोल्दै थिए, अहिले पनि थाहा पाएका छैनन्। सो मेरो टेक त्यही हो, त्यहाँ पनि एकखेप फ्रड भएको छ। यिनीहरूले बहुत चलाक तरिकाले जनतामाथि एकखेप फेरि फ्रड गरेका छन्। मैले तर भन्छु, हुन त त्यसले केही पनि हुन, अल्टिमेटली दिने केन्द्र सरकार हो, ल्याउने हामीहरू बसिरहेछौँ।
राजुजी, यो महिनामा सेन्ट्रल गभर्मेन्टको ट्राइबल मिनिस्टरसँग तपाईँले एउटा मिट पनि गर्नुभयो because tribal स्ट्याटसको इस्यु लिएर बा 11 कम्युनिटिज एउटा स्ट्याटस इस्यु लिएर, what is the result?
गोर्खाको शिर पनि मै खडा गर्छु, गोर्खाका लागि 11 जनजाति पनि मै लिएर आउँछु। पर्खिनु अलिक, किन भन्दा वो हिंदी में कहावत है ना, इंतजार का फल मीठा होता है। लेकिन मैं 3 घंटे गृह मंत्री के साथ बैठा हूं, 3 घंटे कम नहीं होता। 3 घंटे में क्या क्या बात हो सकती है आप अंदाजा लगा सकते हो, क्योंकि और कोई एजेंडा था नहीं। मैं अपनी ओर से ईमानदारी के साथ मैं अपनी जनता को ये कहता हूं, आपने इतने साल मुझ पे भरोसा किया है, भरोसा रखिए, जो भी होगा अच्छा होगा, ये मैं जानता हूं। जनजाति होगा और स्थायी समाधान के रूप में भारत के संविधान के अंतर्गत जो हम सोच रहे हैं वही होगा। और मैं इतना इसमें कह सकता हूं, अगर आज मुझे कुछ भी कॉम्प्रोमाइज करना हो, पास्ट में भी कॉम्प्रोमाइज हुआ है, हेर्नुहोस् 88मा पनि कम्प्रोमाइज भएकै हो। सुभाष घिसिङजीले गर्न पनि एक्लै उहाँले थर्काएकै हो, तर उहाँलाई पनि, उहाँले त दिल्ली पुगेर भन्नुहुन्थ्यो म यही हिल काउन्सिल थाप्नु थियो भने त म त कलकत्तामा थापेर ल्याइहाल्थेँ नि, यत्रो आन्दोलन किन गर्थेँ पनि भन्नुभयो। सो उहाँलाई पनि अल्टिमेटली हिल काउन्सिल दिएर पठाए। त्यसरी नै जिटिए भयो। आज त्यस्तै कुनै व्यवस्था थाप्नु हो भने त म अस्ति लिएर आउँथेँ, बुझ्नुहोस् है। अगर त्यही प्रकारको कुनै व्यवस्था थापेर ल्याउनु थियो स्टेटको एक्टको भित्रको कुरा भने त म अस्ति लिएर आउँथेँ। तर मलाई यहाँ अर्को नेता बनिनु छैन, फेरि धोका पनि दिनु छैन मलाई जनतालाई है। किन भन्दा अरूलाई त यहाँनिर राजनीति गर्न उनीहरूका लागि मजबुरी होला, मलाई त त्यो पनि छैन। सो मेरो चाहिँ अडान स्पष्ट हो, जनताले सोचेको जस्तै र गोर्खालाई चाहेको एसपिरेसन पुरा हुनुपर्छ। त्यही भएर म पर्खेको, अलिकति समय लागे पनि केही छैन, तर हामीले चिताएको र चाहे जस्तो होस् भन्ने मेरो चाहना हो। 11 जनजातिमा केही रोकटोक छैन हो, पश्चिम बङ्गाल सरकारले भने जस्ता दस्तावेज दिएको छैन, तर भए पनि त्यसको क्षतिपूर्ति मैले गरिसकेँ है। अनि पश्चिम बङ्गालले लेखेर दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ, तर बारम्बार उहाँहरूले जुन प्रश्न गर्ने, क्वेसन गर्ने जुन कोसिस गर्छन् त्यो चाहिँ ठिक होइन। किन भन्दा उहाँहरूले एउटा एनओसी नो अब्जेक्सन सर्टिफिकेट दिए जस्तो यो 11लाई चाहिँ दिँदा हुन्छ मात्रै भनेका छन्, अरू फर्मेलिटी पुरा गरेका छैनन्। तर भए पनि भारत सरकारले 2-3 वटा कमिटी बनाएर ठिक काम गरेको रहेछ। त्यो कमिटीको डल्लै मैले रिपोर्ट पनि पढेँ, गृहमन्त्रीसँग पनि कुराकानी भइसक्यो। अब त्योभन्दा बेसी म के भन्नु, म यति नै हेर्नुहोस्, मैले त एउटा स्पष्ट अडान लिइसकिरहेको थिएँ है। मैले ठुलो एउटा घोषणा के गरिरहेको थिएँ भने अगर गोर्खा जातिका लागि म राजनीति गर्दिनँ, तर गृहमन्त्रीसँग 3 घन्टा मेरो भेटघाट भयो। मेरो पहिलो प्रश्न उहाँलाई यही थियो, म राजनीति गरौँ कि नगरौँ। र अहिले यति चाहिँ म छाती ठोकेर भन्न सक्छु, म राजनीतिमा छु र लामो समयको लागि छु।
यो यति भन्न सक्छु, अरू त्योभन्दा बेसी बोल्नु हुँदैन।
नर्थ बेङ्गाललाई लिएर छुट्टिने भन्ने एउटा त्यो निक्लिरहेको छ है, त्यो चाहिँ के भन्नु?
हेर्नुहोस्, अब म पनि सुन्दैछु, यता सिक्किमसँग गाभ्ने भनेको कुरा पनि सुन्छु, नर्थ बङ्गाल पनि सुन्छु है, अररिया अनि के अरे त्यो क्षेत्रलाई के भन्छन्,
कुचबिहार सीमाञ्चल।
सीमाञ्चल भन्छ।
सीमाञ्चल भन्ने पनि सुन्छु। अनि यता तपाईँको अजित डोभाल आएको पनि देख्दैछु, गभर्नर पनि आउँदैछन्, आसामका मुख्यमन्त्री पनि आउँदैछन्, फेरि आसामका गभर्नर पनि आउँदैछन्, चलिरहेछ। तर अहिले भन्न मिल्दैन अब के हो के हो, किन भन्दा एमएचएको त अब धेरै आइबी एमएचए अब भारत सरकार भनेको त ठुलो, अब हामीहरू त भेटिरहेको छैन, हामीलाई मतलब खेलाँची जस्तो लाग्छ है।
That means 24को अगाडि कुछ हुन्छ।
तर आज जे होस् जुन प्रकारको यो जति पनि कार्यहरू चल्दैछ नि, एक्टिभिटी हुँदैछ नि, काहीँ न काहीँ मलाई यसको यति सन्तुष्टि छ कि काम चाहिँ चल्दैछ भनेर। तर ठोस के हो त्यो मलाई थाहा छैन, हरेकले आफ्नो आफ्नो विषय राख्न पाउँछन्, त्यसमा मलाई 1% पनि केही आपत्ति छैन। जे भन्ने पनि गोर्खा चाहिँ मिचिनु भएन, मेरो त्यति नै अडान हो। म चौकीदार दुनियाँ देशभरिको चौकीदारी मैले गर्नुपर्ने छैन, तर गोर्खाको चौकीदारी चाहिँ मैले अहिलेसम्म इमान्दारीले गरिरहेको छु, आउँदो दिनमा पनि गर्छु। अनि कुनै पनि स्थायी राजनीतिक समाधान हुँदाखेरि फेरि ठगेर हामीहरूले एक साल 100 सालसम्म चाहिँ दुःख चाहिँ पाउनु नपरोस्। अनि हामीहरूको सम्पूर्ण म बुद्धिजीवीलाई, बुढापाकाहरूलाई, समझदार व्यक्तिहरूलाई, गैर राजनीतिक व्यक्तिहरूलाई, सम्पूर्ण युथलाई, बहिनीहरूलाई, आमा बुबाहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, हो हामीहरूले दुःख पनि पायौँ, समय पनि लामो समय लाग्यो, अनि केन्द्र सरकारले पनि समय लियो, पश्चिम बङ्गाल सरकारले पनि केही गरेन, ती आफ्नो जग्गामा ती सबै कुरा छन् र पनि अहिलेको समय परिस्थिति म एकदम अनुकूल देख्दैछु। र अहिलेसम्म ढिलो भएको कारण चाहिँ हामीहरूका नेतृत्व पनि ठिक थिएनन् र ढिलो भयो जस्तो मलाई लाग्छ, एउटा ठुलो कारण।